नमस्कार, कार्यक्रम आशीर्वादमा यहाँहरूलाई स्वागत छ। हाम्रा मौलिक कला, संस्कृति, सभ्यता भनेका हाम्रा पहिचान हुन्, जसले हामीलाई जीवन्त तुल्याइरहेको हुन्छ र यस्तै हाम्रै संस्कृति, सभ्यता र कला संस्कृतिका पाटाहरूलाई आफ्नो कलामा उतार्दै आउनुभएका, विशेष गरी काष्ठकलाको क्षेत्रमा काम गर्दै आउनुभएका वरिष्ठ अग्रज मूर्तिकार आज हामीसँग हुनुहुन्छ पुण्यराज तुलाधर। नेपाली सभ्यता र संस्कृति विकासको इतिहासमा परम्परागत कलाको उच्च स्थान छ। नेपाली कलाको इतिहासमा काष्ठकला र विशेष गरी काष्ठ मूर्तिकलाको स्थान महत्त्वपूर्ण छ। यहाँका मठ, मन्दिर, घर, सतल, पार्टी सबै स्थानमा नेपाली काष्ठकलाको नमुना देख्न पाइन्छ। शताब्दीौंदेखि हावाहुरी, घाम पानी जस्ता प्रकोपबाट बचेर रहेको नेपाली काष्ठकृति अन्य कलात्मक संरचना जस्तै काठमाडौँ उपत्यकामा नै बढी मात्रामा देख्न पाइन्छ। नेपालमा काष्ठकलाको इतिहासलाई हेर्ने हो भने लिच्छवीकालीन समयदेखि नै सुरु भएर यहाँको संस्कृति परम्परा अनुरूप विकसित हुँदै आएको छ। नेपाली काष्ठकलाको क्षेत्रमा विगत 50 वर्षदेखिको निरन्तरतासँगै अभूतपूर्व कला पस्कँदै आउनुभएका वरिष्ठ कलाकार हुनुहुन्छ पुण्यराज तुलाधर।
यहाँको कामको सिलसिलामा दिन बितिरहेको छ, किनभने त्यसै बस्नु मन पर्दैन होइन। तिन वर्ष भइसक्यो यहाँ बसेर काम गरिरहेको मैले, यो सुरुदेखि।
कति बजे उठ्नुहुन्छ बिहान?
बिहान 5 बजे उठ्छु म। काम चाहिँ मर्निङ वाक गएपछि चिया खान्छु अनि काम सुरु गर्छु। म मूर्तिको काम गर्छु म।
मूर्ति नै कोर्दै हुनुहुन्छ?
हजुर हजुर,
के को मूर्ति?
त्यो हरेक त्यो बुद्धको हुन्छ, कुन अर्डर आयो मलाई त्यो सबैको काम गर्छु म, बुद्धको मात्र होइन।
काठमाडौँ उपत्यकामा अहिले पनि मध्यकालसम्मका मूर्तिहरू प्रशस्त पाइन्छन्। विभिन्न सङ्ग्रहालयमा सुरक्षित विविध कलाको अवलोकनबाट करिब 400-500 वर्ष लामो नेपाली काष्ठकलाको इतिहास बुझ्न सकिन्छ। व्यक्तिगत सङ्ग्रह, मन्दिर र मठमा भएका यस्ता कृतिको यकिन खोजी भने भएको छैन। काष्ठकलाको निर्माण गर्ने कलाकारले पनि प्रस्तर, धातु चित्र आदि माध्यम सरह शास्त्रीय परम्परालाई अँगालेको छ। शरीरका अङ्गहरूको निर्माणमा अनुपातिक हिसाब, गहना र पोसाकमा पौराणिक सभ्यताको प्रभाव आदि विशेषता मूर्तिको अवलोकनबाट प्रष्ट हुन्छ। पुर्ख्यौनी पेसा नै भएकाले सानैदेखि यही कला र पेसा अँगाल्दै आउनुभएका पुण्यराज तुलाधर तुलनात्मक रूपमा पहिलेभन्दा काष्ठकलाको माग घटेको बताउनुहुन्छ।
अहिले त धेरै गाह्रो भएछ हजुर, किनभने अहिले यो कोरोना भएदेखि नै भुइँचालो, पहिला त भुइँचालो भयो अनि कोरोना भयो, झन् काम चाहिँ काम मान्छेले छोड्यो काम नपाएर। अहिले झन् गाह्रो छ, अहिले व्यापारी नै छैन। त्यो पहिला भन्दा पनि अहिले चाहिँ एकदम काम गर्ने सजिलो छ, किनभने त्यो पहिला पहिला चाहिँ हरेक हेर्ने चिज पनि छैन। अहिले त फेसबुकमा जुन मन लाग्यो त्यो हेर्नु पाउँछ, काम गर्ने अहिले सजिलो छ होइन। अहिले मैले के गरेको छ भने यो घरको लागि, यो घर चाहिँ हाम्रो उद्घाटन हुने बेला मैले बाको आमाको प्रतिमा बनाइरहेको छ, किनभने उनीहरूको आशीर्वादले मात्रै हामी दुईजनालाई यो काम सफल भएको हो। उनीहरूले चाहिँ मलाई बाटो नदेखाए भएदेखि त यो काम गर्दैन मैले बाले होइन। उनीहरू सिकाउने काम देखायो, त्यसको सिलसिलामा मैले मूर्तिमा प्रवेश भयो होइन। उनीहरूको आशीर्वादले म यहाँसम्म पुग्यो, छोरा पनि यहाँसम्म पुग्यो। साथीहरूले आफ्ना आफूभन्दा ठुलो मान्छेले गरेको काम देखेर मलाई यो काममा धेरै इन्ट्रेस्ट भयो। पहिला त हाम्रो बाजेहरू त सिकर्मी काम गर्नु छ, बा पनि होइन, उनीहरूको सँगसँगै जान्छु म होइन। अनि उनीहरू सँगसँगै जाँदाखेरि सिकर्मी काम भन्दा पनि मलाई यो मूर्तिको काम गर्ने धेरै इच्छा लाग्यो। इच्छा लागेपछि मैले यही काममा मैले काम गरेर अहिले यहाँसम्म पुग्यो।
पुर्ख्यौली काम पनि
हजुर हजुर, बाजेदेखि नै हो। हाम्रो बाजेको नाम नै बर्मन सिकर्मी, बा पनि सिकर्मी, सबै परिवार नै सिकर्मी हो। सबभन्दा रुचि लाग्ने बुद्धको लीला। मलाई त त्यो हेर्दा साथै त्यो बुद्धको मूर्ति भनौँ, ताराको मूर्ति भनौँ, अगाडिको हेऱ्यो भने पछाडिको त्यसै मलाई मनमा आउँछ, पछाडि यस्तो हुन्छ भनेर। नत्र त गर्न सक्दैन।
काठ नरम वस्तु भएकाले कलाकार ठूलो मूर्तिहरू पनि खण्ड खण्ड नगरी एउटै ठूलो फलकमा आफ्नो कला कुद्न सफल देखिन्छन्। नेपाली काष्ठकलामा विशेष गरी मन्दिर र विहारका टोडालहरूको स्थान सर्वोपरि छ, जसमा कुदिएका मूर्ति मन्दिरको मूल देवता वा त्यस सम्बन्धी उपाख्यान र सिद्धान्तबाट कुनै न कुनै रूपमा सम्बद्ध हुन्छन्। मन्दिर निर्माणका लागि सन् 1983मा जर्मनीको म्युनिक सहर पुग्नुभएका पुण्यराज तुलाधरलाई उहाँको कला कौशल देखेर विदेशीले त्यहीँ बसेर काम गर्न भनेका थिए, तर उहाँले नेपाल फर्केर यही काम गर्ने इच्छा देखाउनुभयो।
अरे जो त्यो भनौँ अब 1993मा म जर्मनमा गएदाखेरि मेरो काम देखेर उहाँहरूले दुईचोटि मलाई त्यहीँ लिन आएछ, तपाईँ यहाँ काम नगर्नुहोस् होइन, मेरो फ्याक्ट्रीमा जानुहोस् भनेर। तर त्यो बेला धेरै कुरा आउँदैन मसँग, धेरै पढेलेखा होइन म, अनि म गएन। अनि त्यो फेरि मलाई लाने त्यो जर्मनलाई भन्यो भने त उनीहरू झगडा पर्छ, मेरो टाइम नसकेसम्म त त्यहीँ बस्नु पर्यो होइन। म अहिले त हुँदैन, म यो काम सकेपछि हजुरलाई बोलायो भने उहाँसँग अनुमति लिएर मात्रै म आउँछु, त्यसै नआउने म। अनि 9 महिना बसेपछि यो उद्घाटन भयो मन्दिरको होइन, काम सक्यो, अनि मात्रै म फर्केर आएको।
नेपालमा रहेका केही काष्ठकलाको नमुना सम्पदाहरूले नेपालमा मात्रै नभई विश्वमै प्रसिद्धि पाएका छन्। तर आधुनिक जमानामा मेसिनबाट बुट्टा भर्ने काम हुन थालेसँगै काष्ठकलाको काम लोप हुँदै गएको छ। यद्यपि कलात्मक काष्ठ उद्योगको काम सिक्न खोज्नेलाई सिकाउँदै नयाँ पुस्तासम्म यो कला जीवित रहोस् भन्ने उहाँको चाहना छ।
नयाँहरूलाई त अब भर्खर छोरालाई भने जस्तो हामी तालिम दिन्छौँ, अहिले मौका त दिनुपर्छ। यो फेरि पछि चाहिँ यो बन्द भयो भने राम्रो हुँदैन, किनभने नेपालमा एकदम फेमस हो चिज वुड कार्भिङ हो होइन। अहिले आएर मान्छेले के भएछ भने कुनै मान्छेले यो काम छोडेछ, काम नपाएर। अलिकति सरकारले यसमा हेरिदियो भने त मेरो विचारमा अहिले त हामीलाई कसैले पनि हेरेको छैन, यो बुङमतीमा छैन, सबैको काम ठप्पै छ अहिले, काम त्यति कामै छैन अहिले। त्यो ढोका बनाउने, मन्दिर बनाउने काम अलिअलि भएको हुनाले मात्र काम भएको, नत्र काम छैन। अहिलेसम्म हातैले बनाउँछ त्यो घरमा हजुरले, यहाँ त छैन मेरो सामान धेरै जसो है, मैले बनाएको त्यो खापामा भयो है, आफ्नै घरमा मेरो सामान पसलमा छ। अहिलेसम्म मसँग त्यस्तो आँट छ, अरूलाई सिकाएर जाने, आफूले जानेको चिज दिनुपर्छ। सबभन्दा दिनु त केटा मान्छेले भन्दा केटी मान्छेले दिनु पर्ला जस्तो भएछ मलाई। श्रीमान कहाँ गए भने त्यसै बस्नु त पाउँदैन, पैसा त त्यसै आउँछ होइन। अनि बुहारीहरूलाई पनि सिकाउनु पर्छ यो सबै, अरू काममा लगाउने भन्दा यसमा लगाउनु पर्छ जस्तो छ मलाई। केटा मान्छेले त्यति ध्यान दिएन अहिले, केटी मान्छेले पनि यो तालिम चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई।
पुण्यराज तुलाधरकोमा अहिले पनि केहीले रोजगारीसँगै काम सिकिरहेका छन्। काठमा कुदेर बुट्टा भर्ने तथा विभिन्न आकार र स्वरूप निकाल्नु त्यति सजिलो कार्य भने होइन। तुलाधरको सरल र सहज सिकाइ प्रक्रियासँगै सिकिरहेकाहरूमा कलाप्रतिको निखार इच्छा शक्ति देख्न सकिन्छ।
चिनेको पनि 4 वर्ष भयो मैले चिनेको पनि, यहीँ काम गरेरदेखि चिनेको उहाँलाई चाहिँ।
पहिला चाहिँ चिनिन्थ्यो त्यति चाहिँ, अब हामी कार्यविनायक मन्दिर आउँदा त यहाँ काम गरिरहेको हुन्छ, चिनिन्छ होइन। अनि उहाँले काम गरेको देखेर चाहिँ मलाई पनि कस्तो मन लाग्यो कि काम गर्नलाई। अनि हामीले यहाँ सोध्न आयौँ, सोधेपछि ल तिमीले गर्ने भए म सिकाइदिन्छु भन्नुभयो। अनि त्यही भएर यता सिक्न आएको। अनि सिक्दा सिक्दै यहीँ काम गरेँ। उहाँले चाहिँ केही गरी मैले यो जानेन एकचोटि सिकाइदिनु भन्न साथै दौडेर सिकाउन आइहाल्छ। अरूहरूले चाहिँ एकछिन पर्ख्नु न भन्नुहुन्छ, उहाँले चाहिँ त्यस्तो भन्नुहुन्न कि। अहिले त राम्रै गरिरहेछ, मलाई त कसरी गरे मलाई नै अचम्म लागिरहेछ कि म पनि यस्तो सिक्न पाए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। उहाँले चाहिँ लेखेर सिक्ने त्यो सिकाउनुहुन्छ होइन, मलाई त्यही शैली राम्रो लाग्यो कि मलाई चाहिँ। कसरी लेखा हो त्यही बुट्टा कोर्नलाई चाहिँ अलि सजिलो हुन्छ, लेख्नलाई चाहिँ अलि ध्यान दिनुपर्छ। मान्छेहरूले कुरा गर्छ, पहिला बा चाहिँ त्यो बाहिर गएर त्यो अरू त्यो मन्दिर बनाएर आइसक्नु भएको रहेछ होइन। अनि उहाँको चाहिँ ए फलाना त यहाँ यस्तो पहिला सुरुमै कोही पनि विदेश नगएको मान्छे यो गएर आइसक्यो भन्नुभयो कि। ए त्यस भए हामी पनि त त्यहाँ अब उहाँले त विदेशसम्म पुऱ्याइसक्नु भयो, हामीले पनि त केही काम जानिन्छ होला नि त भनेर अनि म पनि सोध्न आएँ। सोधेपछि चाहिँ ल गर्ने भए आउनु न भन्यो, अनि गर्न आएको हामी चाहिँ। अब बुढाबुढीहरूलाई चाहिँ अब के गर्ने, अब त्यो बुढाबुढी भएपछि त म हेर्दिनँ भन्ने त मिल्दैन होइन। आफ्नो सन्तानलाई हुर्काउनलाई उनीहरूले कति उ गरे हुन्छ त्यति नै उसले पनि मैले पनि बुवा आमालाई हेर्छु भन्ने चाहिँ उ गर्नु पर्यो। सरकारले पनि त्यस्तै वातावरण ल्याउनु पर्यो। विदेश बच्चाहरूलाई विदेश पठाउनुभन्दा स्वदेशमै काम गर्न दिएको भए हुन्थ्यो नि।
अब पहिला लोकल कामहरू त अन्त गरेको, यस्तो बुट्टा यस्तो सम्बन्धीको चाहिँ यहीँ आएर सिकेको मैले। अब आफूले जानेन भने एकपल्ट सोध्ने हो सरलाई। अब एकपल्ट सोद्धाखेरि सरले अब बुझेन भनेदेखि यो तरिका यस्तो हो, यसो गर्दा ढिलो हुन्छ भनेर राम्रैसँग सिकाउनुहुन्छ। उहाँले इमान्दारी साथ सिकाउँछ, अरूले जस्तो घुमारो पाराले सिकाउनुहुन्न, उहाँले एकदम सजिलो पाराले सिकाउनुहुन्छ। उहाँले मूर्ति बनाउने चाहिँ एकदम राम्रो राम्रो मूर्ति बनाउनुहुन्छ उहाँले। अब हामीलाई पनि सिकाइदिनु भन्नुभएको, बिस्तारै बिस्तारै सिक्नुपर्छ, मूर्ति भन्ने कुरो एकैचोटि सिक्नुहुन्न भन्नुहुन्छ उहाँले, बरु सानोतिनो सिक्दै जाऊ भन्नुहुन्छ। सिकाउनु त राम्रैसँग सिकाउनुहुन्छ। हजुर, मेहनत त एकदम मेहनत गर्नुहुन्छ उहाँले। हामीलाई पनि अब अलिकति अल्छी गऱ्यो भने यस्तो पाराले सिक्दैन, अलि मेहनत गर्नुपर्छ, यस्तो सिक्नलाई मेहनत गरेन भने जान्दैन भन्नुहुन्छ उहाँले, राम्रै भन्नुहुन्छ।
पुण्यराज तुलाधरको यो काष्ठकला कौशलमा छोरा शान्तराज तुलाधरले पनि साथ सहयोग दिँदै बुबाकै बाटो पछ्याउनु भएको छ। उहाँ पनि काष्ठकलामा कुशल कलाकार हुनुहुन्छ।
अब बुवा, अब म सानैदेखि भनौँ न, मैले थाहा पाएदेखि बुवा चाहिँ मेहनती एकदम, बिहानैदेखि यो काममा चाहिँ लागिरहने होइन। अनि क्रिएसनहरू पनि धेरै धेरै क्रिएसनहरू पनि गर्ने, अनि त्यसमा चाहिँ काममा धेरै लगनशीलता धेरै राम्रो हुनुहुन्छ। बुवाको चाहिँ पहिल्यैदेखि हाम्रो पुर्खाले देखाएको बाटो भन्नाले चाहिँ ट्रेडिसनलमा हाम्रो संस्कृतिमा झल्केको कलाहरू कुर्नेमा चाहिँ उहाँ धेरै इन्ट्रेस्टिङ हुनुहुन्छ होइन। अनि अलिकति पुरानो शैलीको कामहरू गरेर त्यसमा चाहिँ उतार्ने उहाँको चाहिँ कला नै उहाँको त्यो म देख्छु। उहाँकै मेहनतले गर्दा होला म चाहिँ जब म सानो हुँदाखेरि पनि सम्भवतः बुवा चाहिँ नेपालको पहिलो काष्ठकलाको सम्भवतः हुनुहुन्छ। उहाँ चाहिँ नेपालको मन्दिर जर्मनीको म्युनिकमा बनाउने उहाँ नै हुनुहुन्छ है। त्यो जब त्यो समयमा म लगभग 5 वर्षको थिएँ, है। त्यहाँदेखि नै भनौँ न, त्यसको अगाडिदेखि नै उहाँको मिहिनेत त धेरै नै थियो होइन। तर देशको लागि पनि धेरै योगदान पनि गर्नुभएको छ, विभिन्न कन्ट्रीमा गएर नेपालको कला चिनाउनेमा पनि धेरै लागिराख्नु भएको छ अहिलेसम्म।
समग्र काष्ठकला र बुबाका कला कौशललाई जीवन्त तुल्याउने उद्देश्यसँगै ललितपुर स्थित बुङ्गामती हेरिटेज होम निर्माण गरिरहनु भएको छ, जुन नेपालमै एक उदाहरणीय एवं नमुना बन्नेछ। स्वदेशमै केही गर्नुपर्छ भन्ने मान्यतासँगै वैदेशिक बसाइबाट नेपाल फर्कनुभएका शान्तराज तुलाधर आफ्नो यो कर्मबाट बुबाको मुहारमा झल्किएको खुसी नै आफ्नो लागि सब थोक रहेको बताउनुहुन्छ।
हाम्रो नेपालमा मैले धेरै कलाकारहरू, राम्रो कलाकारहरू ले आफ्नो चिनारी देखाउन नसकेको हिसाबले बुवाको पनि मैले के सम्झेँ भने बुवाले पनि त्यतिका मिहिनेत गर्नुभएको छ देशको लागि, अब केही हामीले पनि गर्नुपर्छ, पछि बितेर गए पनि एउटा चिनारीको रूपमा चाहिँ मैले यो सङ्ग्रहालयको घर, यो घरलाई चाहिँ मैले डिजाइन गरेर अहिले सम्भवतः नेपालमै एउटा नमुना गर्ने हिसाबमा अहिले लागिरहेको छु। पछि हाम्रो नयाँ जेनेरेसनलाई पनि एउटा उदाहरणीय रूपमा प्रस्तुत गर्ने हिसाबले मैले अहिले गरिरहेको छु यो घरलाई पनि। नयाँ पुस्ताको कलाकारहरूलाई पनि यो बिल्डिङमा चाहिँ उहाँहरूलाई पनि मौका दिने, किनभने त्यो कला चाहिँ यहाँ राखेर चाहिँ उहाँहरूको पनि एउटा एक्जिबिसन जस्तो गरेर समय समयमा यस्तो गरेर कलाकारहरूलाई पनि चिनाउने हिसाबले म अहिले यो पनि सोचिरहेको छु। जति पनि हाम्रो कलाकारहरूलाई उहाँहरूसँग भएको सिपलाई चाहिँ निरन्तरता दिन सकियो भने त्यही ठुलो म ठान्दछु होइन। तर बुवालाई चाहिँ मैले अहिलेसम्म केही कमी भनौँ यो कलालाई जबसम्म उहाँको इन्ट्रेस्ट छ तबसम्म उहाँलाई चाहिँ म डिस्टर्बै नगरिकन क्रिएसनमा चाहिँ लाग्नु भनेर उहाँलाई पनि त्यो पनि भनिरहेको छु। किन भन्दा जबसम्म अब फिजिकल्ली सकेन भने त्यो अर्कै कुरा भयो, सकेसम्म उहाँलाई चाहिँ यो फिल्डमा पछिसम्म पनि लागिरहने को लागि चाहिँ उहाँलाई चाहिँ मैले भनिरहेको छु अहिलेसम्म। अनि अरू हाम्रो कलाकार बुवाको एजको कलाकारहरूलाई पनि अरू साथीभाइले पनि उहाँहरूलाई चाहिँ अलिकति प्रोत्साहन दिएर चाहिँ गर्नु भयो भने उहाँहरूको माइन्डलाई पनि फ्रेस हुने, क्रिएसन पनि हुने होइन, त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है मलाई।
यो हाम्रो काम गर्ने सबै हाम्रो बुङमती बासिन्दालाई कसरी हाम्रो सामान मार्केट पाउँछ होइन, कसरी हाम्रो त्यत्तिका कर्म त्यो काम गर्ने साथीहरू छ होइन,
आफ्नो कला, मौलिक कलालाई चाहिँ माया गरिदिनु पर्यो।
माया गर्नु पर्यो सबैले, सब नजाने मान्छेलाई सिकाउनु पर्यो होइन, सिकाएर चाहिँ उसले पनि फेरि जाने मान्छेले पनि अरूलाई सिकाउनु पर्यो। मैले सकभर म त सिकाउँछु सबैलाई, त्यसै त्यहीँ राखेर चाहिँ जानु मिल्दैन।
कार्यक्रम आशीर्वादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो कलाकार पुण्यराज तुलाधर। उहाँको कलाकर्म र यो प्रस्तुतिसँगै आजको लागि भने आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि उपस्थित हुनेछौँ। अहिलेका लागि आशीर्वाद टिम बिदा हुन्छौँ। नमस्कार।